नेपालको सार्वजनिक ऋणले नयाँ रेकर्ड कायम गरेको छ। आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिना अर्थात् पुस मसान्तसम्ममा नेपालको कुल सार्वजनिक ऋण 28 खर्ब 6 अर्ब 39 करोड रुपैयाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार साउनदेखि पुससम्मको 6 महिनामा मात्रै थप 1 खर्ब 32 अर्ब 34 करोड रुपैयाँ ऋण थपिएको हो। वर्षको सुरुमा कुल ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपैयाँ रहेको थियो। हालको ऋणको अवस्थालाई हेर्दा नेपालको कुल ग्रास्थ उत्पादन अर्थात् जीडीपीको तुलनामा ऋणको अनुपात 45.95% पुगेको छ। नेपालको कुल सार्वजनिक ऋणमध्ये बाह्य ऋण 53% अर्थात् 14 खर्ब 87 अर्ब 26 करोड रुपैयाँ रहेको छ भने आन्तरिक तर्फको ऋण भने 47% अर्थात् 13 खर्ब 19 अर्ब 13 करोड रहेको छ। सरकारले चालु आर्थिक वर्षमा कुल 5 खर्ब 95 अर्ब रुपैयाँ ऋण उठाउने लक्ष्य राखेकोमा अर्धवार्षिक समीक्षा अवधिसम्म 2 खर्ब 14 अर्ब 55 करोड रुपैयाँ प्राप्त भइसकेको छ। यो वार्षिक लक्ष्यको 36.02% हो। विशेष ध्यान दिनुपर्ने कुरा के छ भने पछिल्लो 6 महिनामा उठाइएको ऋणमध्ये 82.81% हिस्सा आन्तरिक ऋणको छ भने बाह्य ऋणको हिस्सा 17.19% मात्रै छ। सरकारले आन्तरिक ऋण लक्ष्यको झन्डै आधा उठाइसकेको छ भने वैदेशिक ऋण प्राप्तिको गति भने निकै सुस्त देखिएको छ। सरकारले ऋण लिने मात्र नभई पुरानो ऋणको सावा र ब्याज तिर्न पनि ठूलो रकम खर्च गरिरहेको छ। पुस मसान्तसम्ममा सरकारले 1 खर्ब 87 अर्ब 12 करोड रुपैयाँ सावा ब्याज भुक्तानीमा खर्च गरेको छ। यसमध्ये 1 खर्ब 52 अर्ब 89 करोड सावा फिर्ता गर्न र 34 अर्ब 23 करोड ब्याज तिर्न खर्च भएको छ। सरकारले यो वर्ष सावा ब्याज भुक्तानीका लागि कुल 4 खर्ब 11 अर्ब 1 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ, जसको करिब 45% 6 महिनामै खर्च भइसकेको छ। बढ्दो सार्वजनिक ऋण र सावा ब्याज भुक्तानीको चापले नेपालको अर्थतन्त्रमा दायित्व बढ्दै गएको विज्ञहरूले बताएका छन्।